खान गरे पछाडि बाटो खन्यो भन्ने हो, मान्छेलाई त के हुन्छ भने पछाडि के न्यु पाउँ कनिका पोखौँ भन्ने हुन्छ नि, त्यही भएको हो के।
हजुर
अनि अब यो हामी यो जे जे देख्यौँ त्यही त्यही हामी रिपोर्ट गर्ने हो होइन। तपाईँहरूलाई फोन आउँछ होला, तपाईँको नम्बर दिएर पठाउनु हाम्रो भरतजीको।
मेरो त मिल्दैन।
र तपाईँ यहाँको साइट हेर्ने भए पछाडि हामीले उसलाई
होइन, अफिसको अफिसियलको नम्बर हालौँ न,
एकाउन्टेन्ट छ अहिले प्रायः सबै हेर्ने।
हो ए जसको अब को चाहिँ जिम्मेवार हुनुहुन्छ उहाँको नम्बर दिएर पठाउनुहोस्।
एकाउन्टेन्टको।
हामीले त अब यो बाटो अहिले बाटो प्रयोग गरिराख्नु भएको रहेछ भनेर हामीले रिपोर्ट गर्छौँ। तपाईँहरूको काम गरिराख्नु भएको छ, त्यो अस्ति पनि काम गर्नुहोस् भनेर गएको हो हामी होइन।
हजुर
अब यतातिर यो बाटो चाहिँ बन्द भने पछाडि यहाँ केही चल्नु भएन भन्ने अर्थ होला सायद। के भन्नुहुन्छ त्यस पछाडि अनि फेरि तपाईँहरू गर्नु।
अब त्यो त यस्तो बन्द भनेर त्यो पाइन्छ एउटा उ चाहिँ के हो होइन, पहिल्यैदेखि यो चल्यो यो
काठमाडौँ नजिकै निर्माण हुन लागेको हाउजिङ, रमाइलो हाउजिङ आज म तपाईहरुलाई भिजिट गराउँछु। यहाँ कस्तो संरचना बन्छ, के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने त हामीलाई थाहा छैन, तर आज म तपाईहरुलाई यहाँको दृश्यावलोकन चाहिँ अवश्य गराउनेछु। किनभने हाउजिङ बनिसके पछाडि चाहिँ राम्रो देखिन्छ, त्योभन्दा अगाडि कस्तो थियो यो ठाउँ अनि यो ठाउँमा कसरी संरचनाहरू निर्माण भए भन्ने कुरा चाहिँ थाहा हुँदैन मान्छेलाई, हैन। हामीले हाउजिङहरू थुप्रै देखेका छौँ, तर आज बन्न लागेको, बन्दै गरेको यो ठाउँ तपाईहरुलाई म देखाउँछु र थोरै हाउजिङको इतिहास विश्वमा के छ अनि नेपालमा हाउजिङको इतिहास के छ र कहिलेबाट सुरुवात भयो, म त्यो पनि तपाईहरुलाई थोरै जानकारी गराउनेछु है त।
होइन होइन, यो यिनीहरूकै जग्गा तासेर यो गरेको कि
यहाँको मान्छेहरू सबैलाई चाहिँ थाहा छ होइन हाउसिङ बन्दैछ भनेर, अनि उनीहरूले केही भनेका छैनन्।
थाहा छ किन थाहा नि, त्यस्तो अहिलेसम्म केही उ भएको छैन। अब त्यो निवेदन हाल्ने कसले हाल्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पनि अब बाहिर मान्छे होइन, यतै मान्छेले हाले होला नि, बाहिर मान्छेलाई के उ चासो दिएर छैन त्यो हाम्रो अहिलेसम्म।
ल यो चाहिँ रमाइलो हाउजिङ बन्न लागेको ठाउँ हो। पछि अब यहाँ हाउजिङ सम्पन्न भइसके पछाडिको दृश्य छुट्टै रमाइलो हुन्छ होइन। यति बेला चाहिँ यो बन्दैछ, बनाउने क्रम जारी छ।
उहाँ चाहिँ उतापट्टि लगाइरहेको
त्यो भिरालो जग्गा छ, कसरी बन्छ होला भनेर म चाहिँ सोच्दैछु कि। पारी काठमाडौँ, यो पनि काठमाडौँ नै हो, काठमाडौँ चाहिँ। अनि स्विजरल्यान्ड पार्क होइन त्यो पारीको डाँडा, स्विजरल्यान्ड पार्क हो। अनि के अरे कालु पाण्डेको समाधि स्मारक त्यो डाँडा हो।
अरूको घर बनाउने हेरिदिनु।
जाउँ उता अब,
यो चाहिँ होइन हाम्रो यतापट्टि
लु जाऊँ दाइ, उता पारीतिर हेर्नु होला नि त उहाँहरूको होइन।
पार्टनर छ भने तिनजना
तपाईँ चाहिँ कुन पार्ट हेर्नुहुन्छ यहाँको?
हामी यसो रेख दे
नभन
हजुर
भनौँ भनौँ केही हुन्न, हामीलाई भन्दा त के हुन्छ त नि हो, सब पहिरो।
स्यालेरी
यो एउटा बाटो बन्यो नि दाइ
यो बाटो हुँदैन, यहाँ मुनिबाट हुन्छ कि यहाँ मुनि वाल लाग्छ।
हो। ए
यो बाटो हुने यो तल्लो छ नि, त्यहाँबाट माथि वाल उठ्ने हो, त्यसको माथि टर्मा बाटो
ल इन्दिराजी, एउटा चाहिँ यहाँ हाउसिङ बुक गरिराख्नुहोस्, पछि त पाउँदैन पनि,
राम्रो छ। पछि कस्तो हुन्छ
तर दामी हुन्छ पछि त होइन। के धनी छ है समुदाय मान्छे है।
अहिले अमेरिका गएर बस्नु भएको आइसक्नु
आइसक्नु भयो अस्ति? अँ हाम्रो त नजिक नजिक छ त त्यहाँ छिमेकी हो।
35 रोपनी हो।
समुदायको मात्रै?
होइन टोटली
ए ए यो अहिले हाउसिङ बन्ने एरिया चाहिँ 35 रोपनी, खतरनाक हो त नि दाइ। ल यहाँ काम भइरहेको रहेछ आफ्नै जग्गामा हाम्रो।
सेतो जुत्तामा हिलो लाग्ने
त्यो
अँ लाग्ने भयो, हिजो झन् धेरै हिलो लागिरहेको थियो
त्यही त, त्यो धागोभन्दा एक इन्च यतै होस् क्या, किनभने अस्ति भर्खर सातवालालाई बोलाएको त्यो सबै तानेर गएको होइन।
ठिक छ, ठिक छ।
जग्गावालाको साथ।
हजुर
ए नापी ल्याएर नापेको हो?
होइन, जग्गावाला हाम्रो साँध यहाँसम्म हो भनेर अब त्यो हामीले नै नगरेर उनीहरूले जहाँ हुन्छ त्यो ठोकेर कुण्डा ठोकेर
ए ए भयङ्करै हुन्छ कि होइन? आमा उतातिर यो त पुरै एक फन्को घुमेको छ नि त होइन, यहाँबाट त पुरै एकदम त। इन्दिरा माया के छ खबर? सम्धि डान्स गरिदिइहाल्नु त एकचोटि।
रमाइलो हाउसिङमा आएर
सम्धि डान्स
तपाईँ गर्नु त, म फोन भिडियो बनाइदिन्छु।
जसले बनायो जसले नथियो नि भाइ, यो
कस्तो दामी लाग्छ त्यो दाईहरूको टिम है, जहाँ पनि म सम्झिरहेको हुन्छु के हाम्रो काभ्रेली सम्धि दाईहरूलाई।
म भिडियो बनाइदिन्छु।
त गाडी यहाँ त नि मजाले धान फल्छ होला यहाँ,
कहाँ चाहिँ भयो भने उता
ठुल्ठुलो त नि दाई।
मल पुग्यो नि त।
यो हो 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 अम्लिसो त अनि बाँस जत्रो जत्रै छ।
निङ्गालो
कार्यक्रम थियो कि घुम्न गएको?
उहाँको काम विशेषले पनि गर्नु
ए
1-1.5 महिना, 1.5 महिना भयो। खासमा म यो कम्पनीबाट गर्दैन होइन, त्यो बाहिरकोहरू कन्सल्टेन्सी डिजाइन गर्नेहरू।
ए पानी चिप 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 आउँदो रहेछ।
अलिक समस्या छ है।
माथिबाट हिँड्नु न,
माथिबाट आउनु पऱ्यो नि दाइ, त्यताबाट आउनु पर्थ्यो नि तपाईँ उता लाग्नुभयो। बर्खा मासमा हिलो धुलो पानी सबै भइहाल्छ। कसको बारी हो, जङ्गल भइसक्यो उति सुन्दैन।
हामीले अहिले यहाँ सोलिङ नगरेर त्यति हुन्छ होला, यो बाटो अलिकति राम्रो बनाउनको लागि सोलिङ गर्नु थाल्यो, त्यही भएर अलिकति समस्या पनि आयो जस्तो लाग्यो।
हजुर अँ अँ होला दाइ, त्यही होला दाइ। यो चाहिँ कसको एरिया हो यो जग्गा चाहिँ?
यो यहाँको पहिला हाम्रै हो, अनि अहिले बाहिरको मान्छेले देखायो।
अँ बेचिसक्नुभयो? हेत्तेरी तपाईँहरू के के गर्नुहुन्छ
तलतिर नि भन्दै हुनुहुन्छ, त्यो र एउटै प्लट होला।
हेत्तेरी सब बाहिरको मान्छेलाई बेचिसक्नुभयो कि?
यो तल्लो प्लटिङ चाहिँ हाम्रो चार दाजुभाइको हो क्या, बुवाहरूको चार दाजुभाइको।
अँ हेत्तेरी
मार्तोल चाहिँ पैसा
साह्रो मनै कटक्क भएर आउँछ कि मलाई साँच्ची भने क्या त। कहाँ कहाँको मान्छेलाई चाहिँ आफ्नो गाउँमा ठाउँ दिए पछाडि भोलि आफैलाई पाखा लगाउँछ।
बाहिरको मान्छेले कसरी कमाएर कसरी दिएर जस्तो हुन्छ,
मलाई चाहिँ झ्याउ लाग्छ दाइ, साँच्ची मलाई मन पर्दैन क्या।
काठमाडौँको मान्छे अब
या तपाईँहरू त लोभिनु भयो पैसामा त हो भने। त्यो पनि ल अहिले बेचेको भए पनि त अलिअलि पैसा हुन्थ्यो भन्ने हुन्छ। 10 वर्ष अगाडि बेच्नुभयो होला, त्योभन्दा अगाडि नै पनि बेच्नुभयो होला। अनि त्यति बेला त जग्गाको भाउ त के थियो त नि?
त्योभन्दा
उही जग्गाको भाउ त्यति बेला
बिस्तारो आउनुहोस् है,
खासै थियो जस्तो लाग्दैन मलाई दाइ।
त्यतिखेर थिएन नि जग्गा
अनि
अहिलेको एक आनालाई पहिलाको पुरै गयो होला त।
जिन्दगी अनि यस्तो पनि गर्नुहुन्छ त तपाईँहरू?
त्यतिखेर
अँ
आनाको 2 चान्चुना बेच्यो, 2 चान्चुन
जिन्दगी हे भगवान्,
भनेपछि
मन कटक्क हुँदैन त।
अहिले कसरी छ?
अहिले आनाको 15-16 भन्छ नि,
न
अलिक सस्तो खालको जग्गा छैन त, किनिराख्नु पऱ्यो, पछि घर बनाउन सकिन्छ।
यो सस्तो खालको अहिले किनेर राखिरहने, पैसा धेरै कमाउनु भइसक्यो जस्तो, पैसा धेरै कमाउनु भयो जस्तो।
अँ हजुर, धेरै कमाएको भए त अलिक महँगै ठाउँमा राम्रै ठाउँमा हेरिहाल्थ्यो।
त्यही प्लटिङमा किन्नु नि त।
कसरी छ
त्यहाँ अब 14-15,
यहीँ गइरहेको भन्नु, यहीँ कतापट्टिको
कति रे
यहाँ मुनि,
14.5-15 भन्छ।
आमाको?
यहाँ मुनिनिर
त्यहाँ अघि हामी गएको थियौँ।
अलिक डाँडामा होस् कि।
अब डाँडा भने भोलि पर्सि आएर त्यहीँ किन्नु नि त।
उता माथि किन्दा हुन्छ। यो त चन्द्रगिरी भयो होइन,
चन्द्रगिरी
जग्गा किन,
यतापट्टिको डाँडा क्या
यतापट्टि डाँडा कहाँ बेच्न पाइन्छ?
घर किन्दाखेरि जग्गा फेरि आउँछ
दाइ, जग्गा कहाँ डाँडा कहाँ बेच्न पाइन्छ त रे।
डाँडामा किने।
यो डाँडा बेच्यो भने त लगेर हामीलाई हालिहाल्छ नि। यहाँ अहिले अब यो ट्र्याक्टर मात्रै गुड्दा त लगेर हाल्ने जस्तो भइसक्यो।
ए
त्यो डाँडै बेच्न लगायो भने त अनि सिक्दैन।
चन्द्रगिरी डाँडा, चन्द्रगिरीको रिसोर्ट होइन दाइ त्यो?
होटलहरू।
खत्रै छ होइन। ल सकियो।